नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको घरको मूल ढोकामा एक चिज राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु लिएर आएका छौँ। उसो त हाम्रो वास्तुशास्त्रले भन्छ घरको मूल ढोका यदि शुभ र राम्रो भयो, घरको मूल ढोकामा हामीले शुभ चिजहरू राख्यौँ भने त्यस घरको सुख र शान्ति समृद्धि राम्रो रहन्छ, त्यस घरमा धनको सह रहन्छ, लक्ष्मीको कृपा रहन्छ, त्यस घरका व्यक्तिहरू स्वस्थ र निरोगी रहन्छन्, त्यस घरका व्यक्तिहरू मान सम्मान प्राप्त गर्ने हुन्छन्, समाजमा ख्याति प्राप्त गर्ने हुन्छन् भनेर वास्तुशास्त्रले भनेको छ। त्यसकारण घरको मूल ढोका हामीले पूर्व दिशा राख्नु राम्रो, उत्तर दिशा पनि हामीले राख्न सक्छौँ। त्यसकारण पूर्व र उत्तर दिशा शुभ मानिएका छन्। घरको मूल ढोका पूर्व दिशा बनाउनु अति नै राम्रो रहन्छ। त्यसकारण घरको मूल ढोका हामीले पूर्व मात्र राखेर भएन, तर पनि घरको मूल ढोकामा हामीले केही चिजहरू राख्यौँ भने घरभित्र प्रवेश गर्न लागेको नकारात्मक चिजहरूलाई त्यही ठाउँमा रोक्छ र सकारात्मक चिजहरूलाई सजिलै घरभित्र प्रवेश गर्न दिन्छ। त्यसकारण हामीले शुभ चिजहरू घरमा प्रवेश गराउनुको लागि के के चिजहरू घरको मूल ढोकामा राख्दा राम्रो हुन्छ र हामीले सफलता प्राप्त गर्न सक्छौँ, महत्त्वपूर्ण विषयवस्तु र जानकारी हामी तपाईँको माझमा लिएर आएका छौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ, लाइक सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु बताइरहेका छौँ कि घरको मूल ढोकामा यो योग चिज राख्नुहोस्। मैले थुप्रै चिजहरू बताउँछु, तपाईँलाई जे जे राख्न मन लाग्छ तपाईँले घरको मूल ढोकाहरूमा राख्न सक्नुहुन्छ। सबभन्दा पहिलो कुरा रहेको छ घरको मूल ढोकामा तपाईँले राख्नुपर्ने बेलघन्टी। हरेकको घरको मूल ढोकामा बेलघन्टी अनिवार्य रूपमा राख्नुपर्छ। हामीले चाहिँ सानो कुरामा लापरवाही गरिरहेका हुन्छौँ। तपाईँले विद्युतबाट बनिएको बेलघन्टी, विद्युतीय बेलघन्टी राख्न सक्नुहुन्छ अथवा रिमोट खालको बेलघन्टी हुन्छ, तपाईँले रिमोट खालको बेलघन्टीहरू राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा अनिवार्य यहाँले चाहिँ बेलघन्टीहरू राख्न सक्नुहुन्छ। यद्यपि घरको मूल ढोकामा बेलघन्टी राखिएन भने तपाईँको घरमा कुन मान्छेहरू आउँछ, को आयो, कसले बोलायो थाहा नहुन सक्छ। तपाईँ घरभित्र बसिरहनु भएको छ, ढोका अराएर तपाईँलाई चाहिँ कोही मान्छेले बोलाइरहेको छ, अब समस्या पर्यो। त्यसकारण तपाईँले चाहिँ घरको मूल ढोकामा बेलघन्टी राख्नुभयो भने यो शुभ मानिन्छ। बेलघन्टी राख्नु, तर कस्तो राख्नु भने तपाईँले भजन बज्ने अथवा ओम भन्ने खालको गायत्री मन्त्र भएका सकभर यहाँले चाहिँ भजन बज्ने खालका चाहिँ बेलघन्टीहरू घरको मूल ढोकामा राख्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। बेलको घन्टी यस्तो रहोस्, समधुर आवाज दिने रहोस् र भजन कीर्तनहरू भजन, अनि तपाईँको घरमा शुभ फल दिने हुन्छ। यो महत्त्वपूर्ण पहिलो विषयवस्तु हामी तपाईँको माझमा राख्यौँ। त्यसै गरी हामी तपाईँको माझमा बताउँदैछौँ दोस्रो अर्को महत्त्वपूर्ण तपाईँको घरको मूल ढोकामा राख्नुपर्ने भनेको घर मुलीको नाम प्लेट। तपाईँको घरको मूल ढोकामा तपाईँले आफ्नो घरबेटीको मूल व्यक्तिको नाम चाहिँ अवश्य राख्नुपर्छ। यो नाम प्लेट किन राख्ने कुरा सुन्दा सामान्य लाग्न सक्छ, तर यो कुरा जटिल हो। वास्तुशास्त्रले त्यस घरको व्यक्तिको मूलीको नाम प्लेटलाई घरको मूल ढोकामा लेख्नु शुभ र राम्रो मानिएको छ। त्यसकारण तपाईँ घरको मालिक हुनुहुन्छ भने तपाईँले आफ्नो नाम प्लेट चाहिँ बनाएर घरको मूल ढोकामा राख्नुहोला, सफलता प्राप्त गर्न सक्नुहुन्छ अनि मात्र शुभ फल लिन सक्नुहुन्छ, अनि मात्र तपाईँको घरमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ। त्यसकारण तपाईँले घरको मूल ढोकामा मुख्य मान्छेको नाम प्लेट राखिदिनु होला। यसो गर्नुभयो भने फलानो निवास, जस्तै यहाँले चाहिँ आफ्नो नाम लेखेर फलानाको निवास भनेर लेखेर नाम प्लेट राख्न सक्नुहुन्छ। यसो गर्नुभयो भने धेरै राम्रो र शुभ रहनेछ। त्यसै गरी घरको मूल ढोकामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ डोरम्याट। हामीले चाहिँ यो विशेष गरेर डोरम्याट कस्तो खालको राख्ने भन्ने कुरा जान्नुपर्छ। हामीले घरको मूल ढोकामा आयताकार खालको डोरम्याटहरू राख्नुपर्छ। हामीले विभिन्न किसिमका बजारहरूमा चाहिँ डोरम्याटहरू पाउँछन्। तपाईँको अनुकूल हेरेर कस्तो खालको डोरम्याट राख्दा शुभ र राम्रो हुन्छ भन्ने खालको तपाईँले बुझेर घरको मूल ढोकामा अवश्य डोरम्याट राख्नुहोस्। डोरम्याट किन राख्ने भन्दा हाम्रो खुट्टामा नकारात्मक केही चिजहरू छन् भने त्यो पुछिन्छ र घरभित्र नकारात्मक चिजहरू प्रवेश गर्न पाउँदैन। त्यसकारण यो डोरम्याटको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। घरको मूल ढोकामा आयताकार खालको डोरम्याटहरू ल्याएर तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको घरको मूल ढोकामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज भनेको कलश। यहाँले घरको मूल ढोकामा कलश अवश्य सजाउनुपर्छ, कलश राख्नुपर्छ। हामीले जुन घरको मूल ढोकामा कलशहरू राख्यौँ र सजायौँ भने त्यो घरमा शुभताको फल कलशले दिन्छ। त्यसकारण हरेकका घर घरमा कलशहरू सजाउनु राख्नु राम्रो र उपयुक्त रहन्छ। सकभर यहाँले चाहिँ प्रत्येक दिन कलशहरू राख्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ है। यहाँले चाहिँ शुभ फल लिन सक्नुहुन्छ, सफलता लिन सक्नुहुन्छ। त्यसकारण यहाँले कलश घरको मूल ढोकामा दायाँ र बायाँ यहाँले राख्न सक्नुहुन्छ। यसरी राख्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। र कलशमा यहाँले प्रत्येक दिन जलहरू फेर्ने र त्यो जललाई तपाईँले फुलहरूमा कुनै पनि बोट बिरुवाहरूमा राखिदिनु राम्रो र उपयुक्त मानिन्छ। यसरी प्रत्येक दिन यहाँले जलहरू फेर्नुहोला। त्यसमा चाहिँ पञ्चपल्लवहरू आज पुष्पहरू राखिदिनु होला। यदि त्यो केही चिजहरू पुष्पहरू पाउनु भएन भने यहाँले चाहिँ त्यसमा तिलहरू राखिदिनु होला, जौहरू राखिदिनु होला, अलिकति पञ्चगव्य गाईको पिसाबहरू छ भने त्यो पनि राखिदिन सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईँको कलशमा शुद्ध हुन्छ र घरको मूल ढोकामा यो राख्नु शुभताको प्रतीकको रूपमा लिन सकिन्छ। त्यसै गरी अर्को तपाईँको घरको मूल ढोकामा राख्नुपर्ने महत्त्वपूर्ण चिज रहेको छ तोरण। तपाईँले तोरणको डोरी लगाउन सक्नुहुन्छ अथवा फुलमाला तपाईँले चाहिँ घरको मूल ढोकामा सजाएर राख्न सक्नुहुन्छ। घरको मूल ढोकामा हामीले चाहिँ तोरण डोरी फुलमाला हामीले चाहिँ सजाएर राख्यौँ भने तपाईँ घरको जुन मूल ढोकामा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ, यसले शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण घरको मूल ढोकामा अवश्य यो चिजहरू तपाईँले राख्न सक्नुहुन्छ, शुभ लिन फल लिन सक्नुहुन्छ। नभुलिकन यहाँले घरको मूल ढोकामा तोरण डोरी राख्नुहोला, त्यसै गरी फुलमाला यहाँले राख्न सक्नुहुन्छ। त्यसै गरी घरको मूल ढोकामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण वस्तु रहेको छ, यहाँले चाहिँ गणेशको फोटो अवश्य राख्नुहोस्। हामीले कुनै पनि कामहरू गर्दा श्री गणेशाय नमः हुन्छ, त्यसकारण श्री गणेश नगरिकन हामीले गणेशको फोटो नराखिकन घरमा हामीले शुभ फल प्राप्त गर्न सक्दैनौँ। त्यसकारण तपाईँ घरको मूल ढोकामा गणेशको यहाँले फोटो अवश्य राख्नुहोला। गणेशको फोटो सकभर आज यहाँले चाहिँ घरको ढोकाहरूमा गणेशको चाहिँ पहिले नै कुदिएको तपाईँको गणेशको आकृतिहरू बनाउन सक्नुहुन्छ। यो गराउनु भयो भने पनि धेरै राम्रो हुन्छ र शुभ हुन्छ। यो महत्त्वपूर्ण चिज हो। त्यसै घरको मूल ढोकामा अर्को राख्नुपर्ने रहेको छ यहाँले चाहिँ स्वस्तिक। स्वस्तिक हामीले चाहिँ घरको मूल ढोकामा राख्नु राम्रो मानिन्छ। सकभर आज ढोकाको पल्लाहरूमा स्वस्तिक बनाउन सक्नुहुन्छ। हामीले स्वस्तिक राख्यौँ भने धेरै राम्रो र शुभ रहन्छ। स्वस्तिकले घरभित्र रहेको नकारात्मक किसिमको वास्तु दोषलाई पनि सुधार्ने काम गर्छन्। त्यसकारण यो तपाईँले नबिर्सिकन घरको मूल ढोकामा राख्न सक्नुहुन्छ। त्यसै गरी घरको मूल ढोकामा अर्को तपाईँले ओम राख्न सक्नुहुन्छ। ओम तपाईँले चाहिँ ढोकामै कुदेर पनि ओम बनाएर राख्न सक्नुहुन्छ, अन्यथा यहाँले चाहिँ ओमको फोटोहरू राख्न सक्नुहुन्छ। त्यसकारण ओम भन्ने शब्द आफैमा चाहिँ एउटा पवित्र शब्द हो। त्यसकारण घरको मूल ढोकामा तपाईँले ओम राख्न सक्नुहुन्छ। त्यसै गरी घरको मूल ढोकामा तपाईँले अर्को राख्न सक्नुहुन्छ सूर्यको प्रतिमा। त्यसकारण पूर्वतिर फर्किएको मूल ढोका आज सूर्यको प्रतिमा राख्नुभयो भने राम्रो। तामाको सूर्यको प्रतिमा पाउँछ पूजा पसलहरूमा। तपाईँले सूर्यको प्रतिमा घरको मूल ढोकामा सजाउनु भयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले चाहिँ अर्को राख्नुपर्ने के हुन्छ, लक्ष्मीको फोटो अवश्य तपाईँको घरको मूल ढोकामा राख्नुहोला। लक्ष्मीको फोटो घरको मूल ढोकामा राख्नुभयो भने शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले सफलता लिन सक्नुहुन्छ। हामीले घरमा लक्ष्मीको कृपा प्राप्त गर्न सक्छौँ। लक्ष्मी माताको साथ र समर्थन हामीलाई रहने हुन्छ। अनि मात्र हाम्रो घरमा सुख, शान्ति, समृद्धि र धनको वर्षा रहन्छ। अनि मात्र हामीले जीवनमा उन्नति र प्रगति गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जानकारी दिइरहेका छौँ। त्यसै गरी घरको मूल ढोकामा अर्को तपाईँले राख्नुपर्ने चिज भनेको मयूरको प्वाख अवश्य राख्नुहोला। घरको मूल ढोकामा मयूरको प्वाख अवश्य राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। अनि तपाईँले चाहिँ घरको मूल ढोकामा मयूरको प्वाख राख्नुभयो भने शुभ फल लिन सक्नुभयो, बिग्रिएको वास्तुलाई सुधार गर्ने भयो। तपाईँ घरमा नकारात्मक किसिमको कुनै पनि जीव जनावरहरूको चाहिँ प्रत्यक्ष चाहिँ भित्र प्रवेश रहँदैन। मयूरको प्वाख राख्नु घरमा चाहिँ चट्याङबाट बस्न सकिन्छ। मयूरको प्वाखको घरमा राख्ने हो भने सर्प, विषालु किराहरू तपाईँको प्रवेश गर्न पाउँदैनन्। मयूरको प्वाख आफैमा एउटा शुभ र पवित्र चिज हो। मयूरको प्वाखका तपाईँको सयौँ विशेषताहरू रहेका छन्। त्यसकारण हामीले मयूरको प्वाख सम्बन्धी भिडियो हाम्रो च्यानलमा थुप्रै राखिसकेका छौँ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी घरको तपाईँले चाहिँ मूल ढोका जहिले पनि पूर्व राख्नुहोला। यदि तपाईँले उत्तर दिशा पनि राख्न सक्नुहुन्छ। घरमा तपाईँले कालो मूल ढोकामा कालो चिजहरू कुनै पनि नराख्नुहोला, कालो पर्दा नराख्नुहोला। त्यसै गरी कालो ढोका चाहिँ त्यस्तो खालको रङहरू कलरहरू नलाउनुहोला र आवाज दिने खालका मूल ढोका त्यस्ता ढोकाहरू चाहिँ हुनुहुन्न। त्यसकारण ढोका उगार्दा लगाउँदा धेरै आवाज दिने, टङ टङ बजिरहने, अलिकति हावा आयो भने पनि तपाईँको हल्लिने यस्ता खालका चाहिँ ढोकाहरू त्यति राम्रा हुँदैनन्। ती सबैलाई मर्मत गरेर यहाँले चाहिँ व्यवस्थित बनाउन सक्नुहुन्छ अनि मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईँको घरमा सुख र शान्ति समृद्धिको चाहिँ स्थापित रहनेछ।
आदरणीय दर्शकहरू, आज हामी घरको मूल ढोकामा एक चिज राख्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु जानकारी दियौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने महत्त्वपूर्ण आजको विषयवस्तु यतिन्जेलसम्म तपाईँ सुनेर हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिष सिंह ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।